बिचको ढुङ्गा पुर्ने अवस्था, यति ठुलो पानी आइरहेको हामी देख्न सक्छौँ। साँच्चै ठुलो पानी। यस्तो छ मितेरी पुलको अवस्था दर्शक महानुभावहरू।
धनराज परियार बाबुलाई चाहिँ हामीले भाँडा
अवस्था
हेर्न पनि सक्छौँ। यदि पानी बगेको भने चाहिँ त्यस्तो हुन्छ भनेर हामीले लगाउँछौँ।
खोला चाहिँ उताबाट बगिरहेको
त्यसकारण चाहिँ हामीले
देख्न सक्छौँ। तलदेखि म यहाँसम्म आउँदा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ सर्दु खोलाको अवस्था। आज रातैभरि निकै भारी वर्षा भएको कारणले देख्न सक्नुहुनेछ खोला, बाफ्रे साँच्चै नै यो सर्दु खोला उर्लिएर आएको छ। मितेरी पुल देख्न सक्नुहुनेछ। झन्डै यो ढुङ्गा, बिचको ढुङ्गा पुर्ने अवस्था, यति ठुलो पानी आइरहेको हामी देख्न सक्छौँ। साँच्चै ठुलो पानी बगिरहेछ। पछिल्लो समय धरानमा निकै नै पानी परिरहेको अवस्था हो दर्शक महानुभावहरू। दैनिक पानी परिरहेको छ। आज रातभरिको पानीको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। यो ठ्याक्कै म फ्लावर ब्रिज छेउको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। ओ my God, सधैँ यो बाटो मात्रै जान्थ्यो भने आज पल्लोपट्टिबाट पनि खोला यत्रो ठुलो बगिरहेछ। My goodness, म तपाईँहरूलाई यहाँदेखि माथि आराधनासम्मको जानकारी दिनेछु, के कस्ता क्षतिहरू गर्यो वा गरेन। यतापट्टि देखिरहनु भएको छ सचेत धराने समूहको गार्डनतर्फ पानी हामी बगिरहेको देख्न सक्छौँ। साथै मितेरी पुलको अवस्था तपाईँहरू देखिरहनु भएको छ। आजको वेदर रातिदेखि नै पानी निकै भारी वर्षा भएको कारणले पनि यहाँनिर देखिरहनु भएको छ तपाईँहरूलाई पानी निकै गजबले आइरहेछ। खोलातिर जानु पनि डरै लाग्दो भएको छ दर्शक महानुभावहरू। ओ my God, अझै पनि पानी परिरहेछ। यतापट्टि देख्न सक्नुहुनेछ यो खोला, यो पुल मुनि हो। अघि नै भनिसकेको छु तपाईँहरूलाई। पहिला चाहिँ यतापट्टिको यो जुन पाल देखिरहनु भएको छ यताबाट मात्रै पानी बगिरहेको थियो भने आज चाहिँ पल्लो साइडबाट पनि यो पानी नहटाएर पल्लो साइडबाट पनि बगिरहेको हामी देख्न सक्छौँ। बाफ रे बाफ, यहाँ माथिसम्म लगभग यो माथि नै छुन लागिसकेको छ। राति अझै गजबले आएको थिएछ, हेर्नु सक्नुहुनेछ। यहाँ माथि झारहरू पुरै माडेको अवस्था। अहिले अलिकति पानी घटेको जस्तो हामी महसुस गरिरहेछौँ। ओ my God, ल यतै पानी हेर्नु होला, यहाँ माथि नै पानी आइपुगिरहेछ। ओहो, म त बाफ रे बाफ, बाफ रे बाफ, यो मैले चाहिँ अहिलेसम्मकै यो सर्दु खोला चाहिँ सबसे ठुलो बगिरहेको म देखिरहेको छु। आजभन्दा अगाडिको समयहरूमा मैले खासै यत्रो ठुलो सर्दु खोला बगेको मैले देखाएको थिइनँ। आज चाहिँ साँच्चै नै गजबले बगिरहेछ दर्शक महानुभावहरू। म तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नु होला, यहीँसम्म नै आइपुगेको छ। यहाँ एउटा प्रोटेक्सन वाल लगाउनु भएको छ, यसले गर्दा यहाँनिर निकै माथि खोला बगिरहेछ। मितेरी पुल लगभग यो ढुङ्गा झन्डै नै पुरिने अवस्था मैले देखिरहेको छु यहाँ तल्लो साइडबाट भने। ल अझै पानी परिरहेछ। बाफ रे बाफ, हेर्नु होला दर्शक महानुभावहरू यो मितेरी पुलको अवस्था। यो ढुङ्गा नै लगभग भनिसकेको छ निकै पुर्ने अवस्था हामी देखिरहेछौँ। निकै ठुलो पानी आएको छ यो सर्दु खर्दु निशाने तिनवटा खोला, साथै सानसानो खोल्सीहरू पनि मिसिएको छ। यस्तो छ मितेरी पुलको अवस्था दर्शक महानुभावहरू। यो ढुङ्गा बिचको पिलर हो। यस्तो भइरहेको छ। पानी अझै पर्यो भने यो खोला अझै बढ्ने सम्भावना हामी देखिरहेछौँ। पानी लगातार परिरहेछ, रातिदेखि ननस्टपै पानी लगभग परिरहेको अवस्था हो दर्शक महानुभावहरू। यो सचेत धराने समूहको पारिपट्टि रक गार्डन र वारिपट्टि स्वतन्त्र दिदी बहिनी समूहको रोज गार्डन जोड्ने मितेरी पुलको अवस्था देखिरहनु भएको छ।
धेरै
विशेष गरी यो चाहिँ हाम्रो पल्टने मामाहरू 2113, 2114, 2115, 2116 र 2117 का मामाहरूले यो मितेरी पुल निर्माण गरिदिँदै हुनुहुन्छ।
निर्वाचन
उहाँहरूको आर्थिक सहयोगले बनिँदैछ दर्शक महानुभावहरू। देखिरहनु भएको छ आजको अवस्था। यतापट्टि यो झाँक्री दह पनि भरिएछ। ओ my God, यहाँ सानोतिनो झरना नै बनिरहेछ फेरि, हेर्नु होला। ओहो ल, यो माथिबाट आएको पानीले यो श्रम संस्कृति पार्कको झाँक्री दहमा चाहिँ यसरी झरना बनिरहेछ। बाफ्रे, यतापट्टि हेर्नु न, यो पुरै अग्लो छ तर पानी यति माथि, यहीँ माथि माथिसम्म बगिरहेको दृश्य हामी देख्न सक्छौँ। ओ my God, ल सचेत धराने समूहको यो केबिन वाल पुरै पल्टाइसकेको अवस्था देख्न सक्नुहुनेछ।
धेरै
केबिन वाल यतापट्टि पल्टिरहेछ भने खोला चाहिँ पारिपट्टि बगिरहेछ। ओ my God, यति ठुलो खोला बगिरहेछ दर्शक महानुभावहरू, हेर्न सक्नुहुनेछ। यो सचेत धराने समूहको रक गार्डनको अवस्था लगभग यो केबिन वाल पनि पल्टाइ हाल्न लागेको हामी देखिरहेछौँ। खोला पारिबाट बग्न सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ यो सर्दु खोला। बाफ्रे, साँच्चै आज चाहिँ निकै ठुलो बगिरहेछ। मितेरी पुल, रक गार्डन, रोज गार्डनको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। बाफ्रे बाफ, ल यस्तो छ है अवस्था दर्शक महानुभावहरू। निकै ठुलो आज साँच्चै नै पानी ठुलो बगिरहेछ। सधैँ यो माथिबाट निकै धमिलो पानी आउने, आज चाहिँ त्यो माथिबाट छैन, अर्कै ठाउँबाट चाहिँ धमिलो पानी बगिरहेछ। पछिल्लो समय विश्वभरि नै पानी निकै परिरहेछ।
निर्वाचन परियारको चाहिँ
कतै खोलाले बगाइरहेको दृश्यहरू देख्न सक्छौँ भने इन्डियामा मात्रै भर्खरै एकै परिवारको सदस्यहरूलाई खोलाले बगाएको दृश्य पनि हामी देखिरहेको थियौँ।
निर्वाचन।
निकै नै दुःखलाग्दो घटनाहरू घटिरहेछ। त्यही भएर तपाईँहरू पनि बर्खायाममा विशेष गरी खोला नालातिर खासै खेल्न रमाइलो गर्न नजानुहोला, निकै गाह्रो हुनेछ। खोला कुन बेला कताबाट आउँछ थाहा हुँदैन। देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो साइडमा सायद प्रोटेक्सन वालहरू सबै बगाइ लगिसकेको अवस्था भने पर यो केराको बोट देखिरहनु भएको छ, यो पनि भत्किन लागेको अवस्था।
अर्को उल्टा उल्टा धेरै
यहाँ तल्लोपट्टि पनि बगाइसकेको छ। दर्शक महानुभावहरू, गेबिन वालहरू बगाइरहेको अवस्था हामी देख्न सक्छौँ पारिपट्टिको। यतापट्टिको के छ अवस्था? हो ल, यताको चाहिँ निकै सुरक्षित रहेछ। यहाँ पछि थपनी हाल्नु भएको थियो, केही कारणले एकदमै सुरक्षित छ यहाँको प्रोटेक्सन वाल। पर एसडिएस रक गार्डनको प्रोटेक्सन वाल चाहिँ पुरै बाढीले डिस्टर्ब गरेको अथवा बगाएको भन्न सकिन्छ। हो यो पुरै भरि पानी आइरहेछ, खोला बगिरहेछ। बाफ रे बाफ, हाम्रो धरानको खानेपानी पाइप पनि यही खोलामा छ, तर यसलाई खासै असर पारेको हामी देखिरहेको छैनौँ। यो एकदमै सुरक्षित छ।
खोला चाहिँ निकै गजबले बगेको हामी देख्न सक्छौँ। यो माथि खासै पानी ठुलो यसपालि आएको छैन। यहाँ माथि पनि यो निकै ठुलो बगेर आउँछ भने आज चाहिँ विशेष गरी सर्दु खर्दु निशाने खोला साँच्चै नै उर्लिएर आयो, बौलाएर आयो, साँच्चै गजबले बगिरहेछ। ओ my God, यो देखिरहनु भएको छ मुना नर्सरीलाई सुरक्षित गर्नको लागि लगाइएको प्रोटेक्सन वाल, साथै यो पल्लोपट्टिको अवस्था देख्न सक्नुहुनेछ। यहाँनिर यो केराको बोटहरू चाहिँ बगाउनै लागिसकेको जस्तो फिल भइरहेछ। यो तलको गेबिन वाल अथवा प्रोटेक्सन वाल, यो सचेत धराने समूहको प्रोटेक्सन वालको अवस्था लगभग बिचमा बगाएर ल्याइ पुर्याएको छ। खोला चाहिँ उताबाट बगिरहेको हामी देख्न सक्छौँ। यता माथिको प्रोटेक्सन वाल चाहिँ कहाँ छ भन्ने कुरो नै थाहा छैन। पर भित्ता नै एकैचोटि हानिरहेछ, सायद बगायो जस्तो अनुमान मैले गरिरहेको छु। यतापट्टि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो मितेरी पुलको अवस्था, ढुङ्गा झन्नै माथि माथिबाट पानी बगिरहेछ। यो मितेरी पुलको हाइट अझै कमी भएको हो कि भन्ने महसुस हामीले गरिरहेछौँ, किनभने यो खोलाको अवस्था हेर्दा साँच्चै गजबले निकै ठुलो खोला बगिरहेछ। यो खोला अझै केही समय पानी पर्यो भने अझै पनि बढ्ने सम्भावना हामीले देखिरहेछौँ। दर्शक महानुभावहरू, यता माथि यो तल चाहिँ अलिक ठुलो फिजिएको ठाउँ भएको कारणले चाहिँ पानी खासै देखिँदैन भने यता चाहिँ सकभर लगभग खोलाभरि पानी देखिरहेछौँ दर्शक महानुभावहरू। ओ my God, आजको अवस्था हो यो। निकै भारी वर्षा, रातभरि लगभग पानी परेको अवस्था। अझै पनि म तलदेखि आउँदा भानुचोकतिर यति ठुलो पानी परिरहेछ। यता आइपुग्दा खासै मैले पानी यता चाहिँ अलिकति पानी रहेको जस्तो फिल गरिरहेको थिएँ भने तल चाहिँ अझै ठुलो पानी पर्दैछ दर्शक महानुभावहरू। हो ल दर्शक महानुभावहरू, म ठ्याक्कै भन्नुपर्दा अहिले आराधरान आइपुगेको छु। यहाँको दृश्य तपाईँहरूलाई देखाउने छु। ओ my God, ल यस्तो छ यो पाइपहरू खोलामा। राति अझै ठुलो पानी बगेको हामी अनुमान गर्न सक्छौँ, किनभने यहाँ यसरी झारहरू रुखहरू पुरै बगाएर ल्याएको अवस्था हामी देखिरहेछौँ। पाइपहरू यता खोलामा देखिरहेछौँ। पानी गजबले बगिरहेछ, निकै ठुलो खोला बगिरहेछ दर्शक महानुभावहरू। यो आराधरान परिसर हो। यो आराधरानको प्रोटेक्सन वाल पनि निकै नै सुरक्षित देखियो। मुना नर्सरीको पनि अलिकति सुरक्षित देखियो भने सचेत धराने समूह रक गार्डन तर्फ चाहिँ अलिकति प्रोटेक्सन वाल त्यति मजबुत देखिएन। प्रोटेक्सन वालदेखि पल्लोपट्टि खोला बगिरहेको थियो भने अलिकति मासतिर त भित्ता नै निकै कटान गरिसकेको अवस्था मैले भिडियोमा तपाईँहरूलाई प्रस्तुत गरिसकेका छु। यो देख्न सक्नुहुनेछ आराधन परिसरको यो भिडियो तपाईँहरूलाई प्रत्यक्ष जोडाउने कोसिस अथवा यहाँको प्रत्यक्ष गतिविधिहरू देखाउने कोसिस गरिरहेको छु। यहाँको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, निकै नै निकै निकै खोला ठुलो बगिरहेछ। ल दुईजना खानेपानीको साथीहरू चाहिँ कहाँ माथि हेर्दै हेर्दै जाने हो? ए ल, म यहाँ हेर्दैछु के कति क्षति भयो अथवा के भयो भनेर उहाँहरू हेर्नको लागि माथि जाँदै हुनुहुन्छ। अवस्था देखिरहनु भएको छ। यो अहिले अलिकति पानी घटेको जस्तो हामीले देखिरहेछौँ दर्शक महानुभावहरू। अघि चाहिँ निकै ठुलो थियो।
देखिरहनु भएको छ। यहाँको आरा धरानको प्रोटेक्सन वाल जुन यो उठाइएको थियो यो पनि झरेछ तल। ल यस्तो छ है, बाफ्रे, ल क्षति त गरिहालेछ नि। यो पिको हाइड्रो प्रोजेक्टको लागि पाइप विस्तार गरिएको यो ठाउँ त तलै झरेछ, मुनि पानीले मुनि खोतालेछ, खोतालेपछि यो माथिको चाहिँ ड्याममै तल झरेछ। यो प्रोटेक्सन वाल पनि पुरै तल झरिरहेको हामी दृश्यमा देखिरहेछौँ। यस्तो छ अवस्था। निकै ठुलो पानी परेको कारणले आज चाहिँ निकै नै क्षति गरेको छ है यो श्रम संस्कृति पार्क एरियामा। यस्तो छ अवस्था। यो पिको हाइड्रो प्रोजेक्टको लागि विस्तार गरिएको पाइप लाइन बिग्रिएको छ, तल पुरै भत्केर झरेको हामी दृश्यमा देख्न सक्छौँ। तलदेखि म यहाँसम्म आउँदा, यो आरा धरान एरियासम्म आउँदा चाहिँ विशेष पिको हाइड्रो प्रोजेक्ट को यो प्रोटेक्सन वाल र पाइप लाइनलाई चाहिँ क्षति गरेको मैले तपाईँहरूलाई प्रत्यक्ष देखाएँ भने तल रक गार्डनको पनि अवस्था प्रोटेक्सन वाललाई क्षति गरेको तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाइसकेको छु। यहाँनिर चाहिँ एउटा ठुलो ढुङ्गा छ, त्यही ढुङ्गाले गर्दा माथि पानी उफ्रिरहेछ, हेर्नु होला। बाप रे बाप, ल ओ my God. ल दर्शक महानुभावहरू, हेर्दा हेर्दै पानी चाहिँ अलिकति घटेको अवस्था। अहिले पानी पनि खासै परेको छैन, सिमसिम पानी त परिरहेछ। यस्तो छ। हो, यो पुलै पुरै हलाउँछ, मुनि मुनि ढुङ्गा बगिरहेको कारणले यो पुलै गुडुङगुडुङ गरेर हलाइरहेको छ। यो मितेरी पुलको पिलर वरिपरिबाट चाहिँ पानी बगिरहेको दृश्यहरू हामी देख्न सक्छौँ भने मैले माथि रक गार्डनको अवस्था देखाइसकेको छु। त्यहाँनिर चाहिँ रक गार्डनको चाहिँ अलिकति जोखिम देखियो। प्रोटेक्सन वालहरू कता छ भन्ने कुरो नै त्यहाँनिरको एक्ज्याक्ट थाहा भएन, किनभने यो माथि केराको बोटतिर भने खोलाले निकै कटान गरिसकेको अवस्था मैले तपाईँहरूलाई भिडियो मार्फत देखाइसकेको छु। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान। साथै बर्खायाम सुरु भइसकेको छ, पानी खोला नालाहरू यसरी बढिरहेको अवस्था, तपाईँहरू आफै सुरक्षित रहनुहोला। खोला नालामा सकभर यो बर्खायाममा नजानु होला भन्दै नमस्कार।